आखिर बालकुमारीले यति धेरै दुःख के कारणले पाएकी छन् त? उनलाई अहिले खाना खान दिने मान्छे पनि कोही छैन। के साँच्चीकै बालकुमारीले विगतको समयमा गरेको पापको सजाय पाएकै हुन् त? त्यति बेला भूपेन्द्रले नराम्रो सपना देखिसकेपछि भुन्टीलाई लिन भनेर भुन्टीको माइतमा जाने निधो लिन्छन्। त्यति बेला नै उनले आफ्नो बुबासँग यो कुरा बताउँछन्। उनले भन्छन्, म अब भुन्टीलाई लिएर आउँछु बुवा, मलाई आशीर्वाद दिनुहोस्। तर आमालाई भने उनले एकपटक पनि सोधेनन्। सायद यही कारणले होला बालकुमारी भने रिसले चुर परेकी थिइन्। मेरा आँसुले तँलाई खान भोग्न हुने छैन भनेर उल्टै भूपेन्द्रलाई सराप दिन थाल्छिन्। आफूले विगतको समयमा गरेको गल्तीको महसुस पनि बालकुमारीलाई अहिले भइरहेको छ। यदि विगतको समयमा छोराछोरीलाई मायासँग राम्रो संस्कार दिएको भए आज मलाई यिनी छोराछोरीहरूले यति धेरै दुःख दिने थिएनन्। आमाको कुरालाई नसुने झैँ गरेर भूपेन्द्र भने भुन्टीलाई लिन बाट लाग्छन्। भुन्टीको माइत जाने क्रममा सडक जाम परेर भने झनै धेरै तनाव भइरहेको थियो। केही बेरको सडक जामपछि भूपेन्द्र भने भुन्टीको माइती गाउँमा पुग्छन्। भुन्टीको माइती गाउँमा प्रवेश गरिसकेपछि भूपेन्द्रको मन भित्रभित्रै खुसी हुन थाल्छ। उता भुन्टी भने सुकुमायाको घरमा जाने तयारी गर्दै थिइन्। तर जति बेला भुन्टी सुकुमायाको घरमा पुग्छिन् त्यति बेला त सुकुमाया घरमै हुँदिनन्। उनी त केही कामले गर्दा बाहिर निस्किएकी हुन्छिन्। सुकुमाया घरमा नभएको कुरा थाहा पाइसकेपछि भुन्टी भने घरतिर फर्किन्छिन्। घरतिर फर्किने क्रममा भुन्टी भने एउटा चौतारीमा बसेर भूपेन्द्र र आफ्नो पहिलेको समयमा भएका घटनाहरूलाई सम्झिँदै पुराना पुराना यादहरूलाई नयाँ गराउँदै थिइन्। त्यतिकै समयमा उताबाट भूपेन्द्र आएर भुन्टी भनेर बोलाउँछन्। पछाडि फर्किएर हेर्दा भूपेन्द्र रहेछन्। त्यसपछि भुन्टीको खुसीले सीमा नै नाग्छ। धेरै समयपछि भुन्टीसँग भेट हुन पाउँदा भूपेन्द्र पनि अत्यन्तै धेरै खुसी भएका थिए। भुन्टी भूपेन्द्रको नजिक र भूपेन्द्र भने भुन्टीको नजिक आउँदै थिए। त्यतिकै समयमा उताबाट सुकुमाया आएर भूपेन्द्रको अगाडि उभिन्छिन्। आखिर सुकुमाया भूपेन्द्र र भुन्टीको बीचमा के कारणले आएकी होलिन् त? मलाई लाग्छ जहाँसम्म सुकुमाया भने भूपेन्द्रको व्यवहार बुझ्न भूपेन्द्रको अगाडि आएकी हुन्। उनी असल छन् कि छैनन् र भुन्टीलाई माया गर्छन् कि गर्दैनन्, सायद यही कुरा बुझ्नको लागि नै सुकुमाया भूपेन्द्रको अगाडि आएर उभिएको हुनुपर्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।